जस रमाइलो छ क्या दिनदिनै जनताले रमाइलो चाहिँ हेर्न पाएका छन्, अरू पाए पनि नपाए पनि।
मैले ती आजकल मैले तपाईँलाई
मान्य सदस्यहरू आफ्नो ठाउँमा आसन ग्रहण गरौँ र मान्य अर्थमन्त्रीजीलाई रोस्टममा आउने व्यवस्था मिलाइदिनु हुन म मान्यज्यूहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू आफ्नो ठाउँमा आसन ग्रहण गरौँ। मान्य सदस्यहरू।
एउटा कुरा भनौँ युवराजजी, म ती जीवनमा झुट बोल्दिनँ र बोल्नु पनि नपरोस् भन्ने हिँडेको मानिस। मैले आजकल टिभीमा यी नेताहरूको संसद भवनमा के हुन्छ, बाहिर यिनीहरूले के बोल्छन्, कसले ढकाल्छ, कसले निकाल्छ, कसले के भनेका छन् भनेर हेर्नै छोडिदिइसकेँ। यदि बाइचान्स बेलुका चाँडै घर पुग्यो भने बेलुका पुग्यो भने चाहिँ बरु गीत सित सुनेर बरु गीत गुनगुनाउन थालेको छु। तर यो नेताहरूको ती मलाई आजकल यो दायाँ बायाँ यो सुनेर त्यसबाट फाइदा नै केही छैन क्या। हरेक ठाउँमा भद्रगोल छ, लथालिङ्ग छ। अनि त्यहाँ तिनीहरूका त्यहाँ खोक्रा भाषण सुन, हावा कुरा सुन, त्योभन्दा बरु जनतासँग यहाँ काम गर्ने म त यतैतिर लाग्न थालेको छु। हामीलाई अगाडि बढ्न दिँदैनन्। हामीलाई अगाडि बढ्न दिएर हामीले काम गर्न पायो भने त उहाँ कसैको राजनीति भविष्य नै सकिन्छ नि। उसले राजनीतिलाई अकुत सम्पत्ति कमाउने ठाउँ बनाएको छ अनि हामीले फुल स्टप लगाउँदै हिँड्न थाल्यौँ अनि मान्छेलाई डर हुँदैन।
उपत्यकाभित्रको काठमाडौँ महानगरपालिका सबै मान्छे अहिले खाल्टाखुल्टीमा हिँडे भन्ने कुरा गाली गर्नुहुन्छ। म बिहान हिँड्दै थिएँ, असार मसान्त आयो खाल्टा खनेर पुर्न लाग्छन् भन्ने मान्छेको सुने। तिनै असार मसान्तमा खाल्टा पनि सङ्घीय सरकारले पुर्दैछ, नगरपालिका महानगरपालिकाले होइन साथी हो।
त्यति राम्रो काम गर्नु भएको छ, सहरीमा बस्नु भएको छ, उहाँले पनि चुनाव जित्नुभयो कि हार्नुभयो साँच्ची?
उहाँले चुनाव हार्नु खै माननीय त हुनुहुन्न योपालि।
है, सबैतिर गर्नुभएको भए त चुनाव जित्नुहुन्थ्यो होला नि त, जनताले मन पराउँथेन होला।
मैले अस्ति हाम्रो सोसल मिडिया ट्रायल गर्ने साथीहरूलाई देखाएको थिएँ, यो रुद्रमती जसलाई अहिले धोबी खोला भनिन्छ, धोबी खोलाको सतहमा डोजरै हालेर उपत्यका विकास प्राधिकरणले सफा गरेको। हरेक 4 वर्षमा गर्नुपर्छ त्यो सफा भयो अनि मान्छे वाह फलानु दिँदै थिए।
नमच्चनी पिङको 100 झड्का हुन्छ क्या युवराजी। त्यो मेयर साहबले लिएर आएर त्यो सडक विभागको बाहिर त्यो विभिन्न लिएर आएर त्यसपछि पेरिस डाँडामा प्रधानमन्त्रीको त्यो तपाईँको त्यो पार्टी कार्यालयमा त्यत्तिकै लगेर फोहोर फाल्न खोजेको होइन नि। गल्ती त्यहाँ गर्ने, दोष जति र गाली चाहिँ हामीले खाने भयौँ क्या। अब त्यो हामीले छुन त पाइँदैन, चक्रपथ आयोजना हाम्रो माताहतमा त छैन। अनि त्यहाँभित्रको फोहोर त फेरि त्यो गाडीमा लागेर तपाईँको यहाँभित्र पनि आउँछ। अनि हामी त्यो सफा गरेको गरे, हामी त्यो पानी लगाएको लगाए, हामी त्यो टल्काएको टल्काइ, अनि उसका कारणले गर्दाखेरि हामीले गाली खान पर्ने भयो। मेयर साहबले त्यो त्यत्तिकै लेखेको स्ट्याटस होइन नि। जो त्यो फिल्डमा बसेको छ नि, जसले त्यो काम गरेको छ नि, त्यसलाई मात्र थाहा हुन्छ पीडा। बाहिर बसेर बोल्न एकदम सजिलो छ। त्यो सडक विभागलाई त्यो झकझकाएको हो नि, सडक विभागलाई बारम्बार ताकेता गर्दाखेरि नमानिसकेपछि त्यो काम गरिएको हो नि। हामीले सिस्टम बसाउन खोज्यौँ। अब त्यसमा तपाईँका नेता आफन्त, नेताका आफन्त, भक्त को को पर्ने भयो हामीलाई मतलब छैन। हामी भोलि गरौँला नगरौँला राजनीति हामीलाई त्यो सरकार भएको विषय पनि होइन। जनताले आफैले तपाईँको खोज्नु र म आफै जान्छु भन्नुमा धेरै फरक पर्छ क्या। हामीले भनिरहेका छौँ, हामी त सानो एउटा नदी हौँ है, हामी बगिरहेका छौँ, हामीलाई थुन्ने प्रयास नगर्नुहोस्। हामी कसैलाई काखा पाखा गर्दैनौँ, हामी सबैलाई कानुनी दायरामा लिएर आउँछौँ। हामीले देखे अनुसारले कुन नेताको म को भनेको छ, कुन नेताको म को, अस्ति मै डोजर हान्दै थिएँ होइन, प्रधानमन्त्री छ मसँग भनेको। अनि हामीले गरेका काम अब त्यहाँ त पार्टीका कोही न कोही त पर्छन्, अनि परिसकेपछि कसरी हुन्छ नि हामीलाई हामीप्रति एट्याक। अनि उहाँहरू पो 8 करोड 10 करोडको भनेको जस्तो ल्यान्ड क्रुजर प्राडोमा सर र एसी खोल्दै सेक्युरिटी राख्दै खाल्टाखुल्टी पनि त्यो गाडीले त थाहा पाउँदैन रहेछ फेरि, अनि मजाले चढ्दै हिँड्नु भएको छ। अनि जनताको बिचरा के ध्यान भने उहाँहरूलाई, यी नेताहरूलाई साथ थाहा त सबै छ, यी थाहा पाएर बुझ पचाएका हुन्। सुतेको मान्छेलाई उठाउन सकिन्छ, सुतेको नसुतेको मान्छेलाई उठाउन सकिँदैन। कमसेकम यो त्यहाँ लगेर फाल्यो भने यिनीहरू कहाँ खोल्छन् भनेर मेरो साथी त्यहाँ लगेर फालिदिनु भयो।
तर बालेन शाहले त स्ट्याटस लेख्नुभयो नि, यो सरकार मलाई मार्न चाहन्छ अरे भनेर।
त्यही त एउटा कुरा के हो भने काम गर्ने मान्छेलाई त अगाडि बढ्नै दिँदैन नि। धाक धम्की लोभ लालच हरेक कुराहरू देखिन्छ नि।
बालेनलाई छुन सक्ने हिम्मत यिनीहरूले गर्दैनन् होइन त?
लाखौँ जनता तपाईँको मेयर साहबको सपोर्ट साथमा छन्, यस, त्यति शुभचिन्तक छन्, त्यति कमाउनु भएको छ।
लाखौँ जनता। दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेश सांसद सुनिल केसीजी हाम्रो साथमा हुनुहुन्छ। सुनिल सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ सुनिल सर?
ठिकै छु,
अब सङ्घीय संसदको ताल त हेरिहाल्नुभयो होइन, लफडा छ, प्रदेश संसद त झन् चल्नै सकेको छैन होला।
मजाले लेखिरहेको छु। सङ्घीय प्रदेश राष्ट्रिय सभा यो सबै एउटै हो मैले हेर्दा ती।
मैले हेर्दा मात्र होइन, मैले बुझ्दा त्यहाँको इन्भाइरोमेन्ट अहिले जे जस्तो भइरहेको छ त्यो कुराहरू देख्दा एकातिर हुनुपर्ने त्यो मुद्दा एकातिर भइरहेको छ। अब बर्खायाम सुरु हुन लाग्यो, अब जनताका बाढी पहिरो खडेरी होइन, ती विषयमा अहिले हाम्रो त्यो चर्को आवाज हुनुपर्ने थियो, अब त्यतातिर छैन। मैले अर्कोलाई भन्ने, अर्कोले मलाई भन्ने, अर्कोले अर्कोलाई भन्ने, त्योभन्दा बढ्ता हाम्रो संसदमा, चाहे प्रदेशमा, चाहे सातवटै प्रदेशमा, चाहे तपाईँको सङ्घमा, चाहे राष्ट्रिय सभामा, अनि त्यसपछि त्यहाँबाट बाहिर आइसकेपछि पत्रकार सम्मेलन, अब पत्रकारसँग फेरि अलिअलि अभिव्यक्ति आफ्ना कुराहरू राख्नु पऱ्यो, त्यहाँ पनि फेरि गाली नै हुन्छ होइन। त्यस हिसाबले गर्दाखेरि अस्तव्यस्त हिसाबले चाहिँ चलिरहेछ।
हिजो संसदमा त एकजना प्रमुख सचेतकलाई धकेल गरेर झनै झनै भुइँमै लडाइदिएछन् हाम्रो रासोपाका प्रमुख सचेतक परियारजी, के अरे उहाँको नाम सन्तोष परियारजी, उहाँलाई धकेलेको देख्दै थिएँ।
ए सन्तोष परियार,
फेरि उहाँ पनि फेरि सांसद भएर चाहिँ मर्यादा पालक जसरी चाहिँ तपाईँको मन्त्रीलाई सेक्युरिटी दिन जानुभएको थियो होइन। जस रमाइलो छ क्या, दिनदिनै जनताले रमाइलो चाहिँ हेर्न पाएका छन्, अरू पाए पनि नपाए पनि।
मैले ती आजकल मैले तपाईँलाई एउटा कुरा भनौँ युवराजजी, म ती जीवनमा झुट बोल्दिनँ र बोल्नु पनि नपरोस् भनेर हिँडेको मानिस।
प्लिज
मैले आजकल टिभीमा यी नेताहरूको संसद भवनमा के हुन्छ, बाहिर यिनीहरूले के बोल्छन्, कसले ढकाल्छ, कसले निकाल्छ, कसले के भनेका छन् भनेर हेर्नै छोडिदिइसकेँ। यो हेरेर टाउको दुखाउनुभन्दा बरु कहिलेकाहीँ तपाईँको अब एक त मेरो हेर्नुहोस्, मैले 2-3 दिन फेसबुक पनि खोलेको छैन, 2-3 दिन मैले फेसबुक खोलेको पनि छैन।
हेर्न छोडिसक्नु होइन। मलाई प्रश्न थाहा छ, तपाईँ जनताकै काममा व्यस्त हुनुहुन्छ होइन, बाटो पिच गर्ने
म अब तपाईँले भनेको जस्तो गरेर जनतालाई समस्यामा उपस्थित हुनुपर्छ भनेर लागिरहेको हुन्छु, एउटा कुरा मेरो त्यो भयो, मैले पाएको शिक्षा पनि त्यही हो। र अर्को कुरा, यदि बाइचान्स बेलुका चाँडै घर पुग्यो भने बेलुका पुग्यो भने चाहिँ बरु गीत सित सुनेर बरु गीत गुनगुनाउन थालेको छु। तर यो नेताहरूको चाहिँ मलाई आजकल यो दायाँ बायाँ यो सुनेर त्यसबाट फाइदा नै केही छैन क्या।
गीत सुन्यो भने दिमागलाई त अलिकति पनि हल्का हुन्छ नि।
त्यो जनतालाई फाइदा हुने भइदिएको भए मैले पनि इन्ट्रेस्ट दिएर हेर्थेँ होला, ओ यहाँनिर यो हुन लागेको छ है भनेर हेर्थेँ होला। अब कति अरबको भोलि सायद कति खरबको 22 खरब कि 20 खरबको बजेट भोलि आउँदैछ। अब त्यो खरब बजेट आए अनुसारले त्यो अनुसारले काम हुन्छ कि हुँदैन, जनताले त्यो कुरा अनुसारले सेवा सुविधा पाउँछन् कि पाउँदैनन् भन्ने कुरामा त्यो हुँदैन भइसकेपछि आजकल यो बाटो हिँड्नुभन्दा जनताका समस्यामा उपस्थिति हुने, जनतामा जाने, बरु गफगाफ गर्ने, जहाँ समस्या छ त्यहाँ उपस्थिति हुँदै समस्या सुन्दै अगाडि हिँड्ने, त्यहाँ पुग्ने, मैले त यसलाई नै निरन्तरता दिँदै अगाडि बढेको छु।
होइन, तर नीति तथा कार्यक्रम भनेको त जनताको समस्याहरू नै त्यहाँ समावेश भए गर्ने ठाउँ हो नि त।
अब के गर्ने त, अब अस्ति
नीति तथा कार्यक्रममा गरेको छलफलमै चाहिँ काङ्ग्रेस सहभागी हुन चाहेन, काङ्ग्रेसले कोलाहल मात्रै मचाइरह्यो होइन।
अब काङ्ग्रेसकै राष्ट्रपति हुनुहुन्थ्यो, नीति तथा कार्यक्रम प्रस्तुत गरिरहनु भएको थियो।
अनि त्यहाँ
म त्यो दिन हस्पिटलमा थिएँ, मान्छे उपचार नपाएर आफ्नै परिवारको अगाडि मर्न बाध्य भइरहेको छ, यता नीति कार्यक्रम चलिरहेको छ, उता एयरपोर्ट त्यही दिन बेलुका पुगेको थिएँ, हजारौँ लाइन लस्कर लगाएर विदेश जान लागेको थिएँ। अब त्यो नीति कार्यक्रम कसले सुन्ने, के बुझ्ने, त्यसबाट के सिक्ने भन्नुहोस् न। त्यो अनुसारले काम भएको छ र क्या?
होइन हुनु पर्यो भन्ने मान्यता त हो नि,
बरु हुनु पऱ्यो भन्ने मान्यता त हो नि। तपाईँ हामी एउटा यो देशको हामी सबैजना हित चाहने मान्छेले हुनु पऱ्यो भन्ने कुरा ठिक छ, तर हुँदै हुँदैन त के गर्ने भन्नुहोस् त। 30औँ वर्ष भयो हुनलाई नीति तथा कार्यक्रम सुने कति वर्ष भयो तपाईँहरू हामीले भन्नुहोस् त, थुप्रो भयो नि होइन।
भयो नि।
अनि नीति तथा कार्यक्रम अनुसारले काम भएको छ, कार्यान्वयन भएको छ। यहाँ सबैभन्दा ठुलो विडम्बना चाहिँ मैले आजकल के देख्न थालेँ भने जो जुन पेसामा छ नि त्यो पेसामा भन्दा ऊ अर्कोमा लाग्ने भयो क्या, बुझ्नुभयो भएन? राजनीति भनेको त सेवा हो नि, राजनीति उसले नगर्ने भयो, उसले सेवा नदिने भयो जनतालाई, राजनीतिभन्दा ऊ व्रत अकुत सम्पत्ति कमाउनतिर लाग्यो। पत्रकार पत्रकारको ठाउँमा बसेन, नेता नेताको ठाउँमा बसेन, व्यापारी व्यापारीको ठाउँमा बसेन, प्रहरी प्रहरीको ठाउँमा बसेन, अदालत अदालतको ठाउँमा बसेन। अनि कसरी देश चल्छ भन्नुहोस् त मलाई? हरेक ठाउँमा भद्रगोल छ, लथालिङ्ग छ। काठमाडौँ महानगरपालिकाको जनता स्वास्थ्य, शिक्षा, रोजगार पाएन भनेर भौतारिरहेका छन् भने त्योभन्दा ठुलो विडम्बनाहरू यो देशको लागि के हुन्छ? दूर दराज गाउँको अवस्था के होला? खै ट्विन काट्यो, ट्विन विस्थापित भयो भनेर सुनेको थिएँ त म त ट्विनमा अस्ति घाँस लगिरहेको देखाएको थिएँ। हेर्नुहोस् त देशको अवस्था, हामी कहाँ छौँ भन्नुहोस् त। अनि त्यो नीति तथा कार्यक्रम मैले त साँच्चै भनेको तपाईँलाई ढाँटेको होइन, म परदेशमा पनि धेरै कम जाने मध्येमा पर्छु, मैले तपाईँको मिडियामा बोलिरहेको छु, बुझ्नुभयो कि भएन? अब एक त यो यहाँ छैन, यहाँ हेटौँडा पुग्नुपर्छ, हेर्नुहोस्, यहाँबाट जाऊ आऊ, अनि त्यहाँ तिनीहरूका त्यहाँ खोक्रा भाषण सुन, हावा कुरा सुन, त्योभन्दा बढ्ता बरु जनतासँग यहाँ काम गर्ने म त यतैतिर लाग्न थालेको छु।
होइन, तपाईँ एक्टिभली लाग्नु भएको छ, त्यसको त हामीले पटक पटक प्रशंसा पनि गरेका छौँ होइन, जनताको दुःख मर्म बुझ्ने प्रयास गर्नुभएको छ। एउटा कुरा चाहिँ हिजो एउटा भिडियो हेर्दै थिएँ हाम्रो पूर्व माननीय रामकुमारी झाँक्रीज्यूको, उहाँले के भन्नुभयो भने धोबी खोला बालेनले सफा गरे भनेर हामी सबैजना मक्ख परेको, यो त तपाईँको सङ्घीय सरकार अन्तर्गतको यो के अरे हाम्रो पहिला सहरी विकासले चाहिँ गरेको भन्नुभयो क्या उहाँले।
सहरी विकास ए होइन धेरै।
के हो सर यो सहरी विकासले प्रत्येक 4 वर्षमा धोबी खोला सफा गर्छ अनि जय जयकार चाहिँ बालनको गर्छन् भन्ने उहाँको आशय थियो। म छक्क परेँ कि सर।
ए यसो गरौँ न, तपाईँ र म मिडिया लिएर जाउँ। अहिले नगरपालिकामा काठमाडौँ महानगरपालिकाको त्यसको इन्चार्ज मिनबहादुर थापा हुनुहुन्छ, डिएसपी हुनुहुन्छ। यो फोहोरसँग सम्बन्धितदेखि लिएर हरेक कुरामा जोडिएको यो टेकुमा छ यो अफिस। अहिले कति कर्मचारी चाहिँ तपाईँको नियुक्त गरेको छ, जस्तै ती हामीलाई हिजोको दिनमा ती तपाईँको फुटपाथलाई विस्थापित गर्यो भन्ने, फुटपाथका पनि फुटपाथमा जो ती तपाईँको विस्थापित भने ती पनि तपाईँको रोजगार गरिरहेका छन्। तपाईँलाई म भिडियो पनि पठाइदिन सक्छु, मसँग त्यो क्लिप पनि छ। म त्यो हावाको पछाडि लागेर हिँड्ने मानिस होइन, म प्रमाणलाई नटेकिकन
ए फुटपाथबाट विस्थापित भएकाहरू पनि महानगरमै जागिर खाइरहेका छन्।
यस त्यहाँ खाइरहेका छन्। अब सबैलाई एकैचोटि दिनको लागि त गाह्रो हुन्छ युवराज सर, धेरै नै छन् यहाँ होइन, किनभने अस्त व्यस्त छ। तर केही मानिसहरू चाहिँ अब तपाईँको आज एक दिन, भोलि एक दिन, पर्सि एक दिन त्यसरी जोडिँदै गएका छन्। 3-4 हजारभन्दा बढ्ताले त सिपमूलक कार्यक्रम तपाईँको टुडी खेलमा सिकिरहेका छन् होइन, तपाईँका हरेक तपाईँका ट्रेनिङहरू त्यहाँ लिइरहेका छन्। भनिसकेपछि
ए त्यो टुडी खेलमै त्यहीँ भित्रै सिकाइन्छ सिप्स?
यो सिप सबै त्यहीँ सिकाइन्छ। तपाईँले चाहे तपाईँले चाहे ब्युटिसियनका, तपाईँले चाहे प्लम्बरका, चाहे तपाईँले इलेक्ट्रिसियनका, चाहे तपाईँले ग्रिलिङका, तपाईँका हरेक कुराहरू चाहिँ त्यहाँ सिकाइरहेको छ।
ए मतलब मेला मात्रै हो कि त्यो?
उहाँहरूले विभिन्न ठाउँमा काम गर्दै पनि हिँडिरहनु भएको छ, त्यहीँभित्र पनि गरिरहनु भएको छ। त्यो भिडियोहरू पनि आएको छ। अस्ति श्रम तथा रोजगार मन्त्री पनि गएको देखेको थिएँ मैले, गोपी हमालजी पनि गएको देखेको थिएँ, हामी पनि पुगिरहेका हुन्छौँ। भनिसकेपछि हामीले गरेको काम कसैलाई मन पर्दैन।
होइन, उहाँले के भन्नुहुन्छ भने सहरी विकास प्राधिकरण होइन, अनि के अरे सहरी विकास उपत्यका विकास प्राधिकरणले गरेको काम पनि जस चाहिँ एउटालाई दिने एउटाको देवत्वकरण गर्ने भने जस्तो गर्नुभयो।
ठिकै छ नि त, उहाँ पनि त्यहाँ हुनुहुन्थ्यो।
अब खाल्डाखुल्डी छ नि अब सडकको, यो खाल्डाखुल्डी पनि अब सङ्घीय सरकारले पुर्नुपर्छ, सङ्घीय सरकारको बजेटबाट भन्नुहुन्थ्यो।
ए
अब काठमाडौँ उपत्यका सरी विशेष गरी काठमाडौँ महानगरपालिकाभित्र त धेरै बाटो उहाँहरूले पिच गरिसक्नु भएको छ बालेन शाहले, तर उहाँले देख्न छोड्नु भएछ क्या।
यसो गरौँ न, अस्ति मेयर साहबले एउटा स्ट्याटस लेख्नु भएको थियो चक्रपथ आयोजनासँग जोडिएको विषयमा, त्यो बाटो दसौँ वर्ष भयो किन पिच नभएको त?
फेरि धोबी खोला करिडोरमा
त्यो त हाम्रो मातहतमा त छैन।
12 वर्ष 12 वर्ष भएछ सर।
त्यही त 12 वर्ष, 10-12 वर्ष हाम्रो माताहतमा त छैन। जनता धुलो खाइरहेका छन्, जनताका स्वास्थ्य बिग्रिरहेका छन्, त्यहाँ तपाईँका दुर्घटना भइरहेका छन्, गाडी जाम भइरहेका छन्, त्यहाँ वरिपरिका पसलहरू चल्न नसकेर विस्थापित भएका छन्। खै त त्यो विषयमा बोल्नुभएको, त्यो विषयमा काम भएको खै त? हिजो तपाईँका अहिले तपाईँको 200 चान्चुनभन्दा बढ्ता रोपनी जग्गा सरकारी के अरे जग्गाहरू ती हाम्रो स्वामित्वमा, सरकारको स्वामित्वमा लिएर आइसकेका छन्, उहाँहरूले किन नगर्नु भएको त? ये वरिपरि तपाईँका ती भिआइपी भनाउँदाका ठाउँ ठाउँमा डोजर लागेको छ, उहाँहरूले किन नगर्नु भएको त? खै रहेछ त, कतिजनाले त आफै हटाउन थाल्नु भएन। यदि तपाईँको त्यहाँ गल्ती नभएको भए त आफै हटाउन थाल्नुहुन्थेन होला नि, अनि त्यो किन नगरेको त? अहिले तपाईँको विभिन्न ठाउँमा तपाईँ धरहराको अगाडि छेउमा जानुहोस्, त्यसपछि विभिन्न तपाईँको अहिले यो गार्डनिङ गरेका ठाउँहरूमा जानुहोस्, हरेक ठाउँमा अहिले काठमाडौँ महानगरपालिकामा त्यसरी कर्मचारी थपेर तपाईँको सरसफाइ गरिँदैछ, त्यसरी तपाईँका ब्रुमरहरू लाग्दैछन्। हिजो तपाईँको कतारका राजा तपाईँको नेपालको भ्रमणमा आउनुभयो, नगरपालिकाले पहिले त्यो काम नगरिदिएको भए कति गाह्रो हुन्थ्यो होला।
तर उहाँले खाल्डाखुल्डी होइन, उहाँले खाल्डाखुल्डी पुरेको देख्नु नै भएन चाहिँ क्या कि यो खाल्डा यो अहिले बर्खामा अलिअलि
राम्रो कुराको प्रशंसा होइन। यस्तो हो युवराज सर, तपाईँलाई एउटा कुरा भनौँ, हामी नयाँ आएको पात्रलाई मेयर साहबलाई मेयर साहबको ठाउँमा, मलाई मेरो ठाउँमा, चाहे अरू कसैलाई अरूको ठाउँमा हामीले अगाडि बढ्न दिँदैनन्। हामीले अगाडि बढ्न दिएर हामीले काम गर्न पायो भने त उहाँ कसैको राजनीतिक भविष्य नै सकिन्छ। अनि उसले त्यसबाट कमाइ खान पाएको छ, उसले त्यसबाट ठग्न पाएको छ, उसले राजनीतिलाई अकुत सम्पत्ति कमाउने ठाउँ बनाएको छ। अनि हामीले फुल स्टप लगाउँदै हिँड्न थाल्यौँ अनि मान्छेलाई डर हुँदैन। त्यति राम्रो काम गर्नु भएको छ, सहरीमा बस्नु भएको छ, उहाँले पनि चुनाव जित्नुभयो कि हार्नुभयो साँच्ची?
उहाँले चुनाव हार्नु खोइ माननीय त हुनुहुन्न योपालि।
है, सबैतिर गर्नुभएको भए त चुनाव जित्नुहुन्थ्यो होला नि त, जनताले मन पराउँथेन होला। हाम्रो हेर्नुहोस् न, न कुनै राजनीति, न कोही बाजे, न कोही बुवा, न कोही अगाडि पछाडि होइन। तपाईँले राम्रो सामाजिक काम गर्नु भने जनताले मूल्याङ्कन त गरेका हुँदो रहेछ नि। मसँग पनि त प्रतिस्पर्धा त तपाईँको निवर्तमान सभामुख हुनुहुन्थ्यो नि एमालेको, काङ्ग्रेस मलाई नै परेको थियो, एमाले मलाई नै परेको थियो, तर जनताले वास्ता गरिरहेका हुन्छ रहेछ नि। हामीलाई हेर्नुहोस्, राजनीतिक दलले त के भन्छन् कसो भन्छन् भनेर हामी उनीहरूको बाटो हिँड्न छोडिसक्यौँ। हामी उनीहरूले के भन्छन् भनेर उनीहरूसँग मुख लाग्न पनि छोडिसक्यौँ, तर हामी निरन्तर काम ती गर्छौँ। हामी हिजो पनि त्यही भनेर आएका हौँ, आज पनि त्यही गर्छौँ र भोलि पनि त्यही गर्छौँ।
होइन, धोबी खोला सफा गर्ने त महानगरकै कर्मचारी, महानगरकै लोगो लाएर काम गरेर सफा गरेको, खोलाभित्र छिरेर सफा गरेको तपाईँ हामीले कुरा पनि गऱ्यौँ।
तपाईँलाई म हो, तपाईँलाई
तर उहाँले सिधै के भन्नु भने 4 वर्षमा एकपटक चाहिँ सहरी विकासले यो सफा गर्छ डोजर पठाएर, अनि वाइ चाहिँ अर्कोको गर्छन् भन्नु।
अहिले कपनमा गरिरहेछ, तपाईँहरू म मिडिया लिएर जाउँ न, त्योभन्दा योभन्दा ठुलो प्रमाण तपाईँलाई के दिउँ?
यही माथि तपाईँको कालो पुलमा पनि गरिरहेछन् के अरे।
यस, अहिले धेरै ठाउँमा अहिले तत्कालको कुरा गरेँ मैले तपाईँलाई, आजको कुरा गरेँ र अहिलेको कुरा गरेँ। यस्तो के तपाईँको नमच्चनी पिङको 100 झड्का हुन्छ क्या युवराजी। त्यो मेयर साहबले लिएर आएर त्यो सडक विभागको बाहिर त्यो विभिन्न लिएर आएर त्यसपछि पेरिस डाँडामा प्रधानमन्त्रीको त्यो तपाईँको त्यो पार्टी कार्यालयमा त्यत्तिकै लगेर फोहोर फाल्न खोजेको होइन नि। त्यसमा केही कुराहरू छ, गल्ती त्यहाँ गर्ने, दोष जति र गाली चाहिँ हामीले खाने भयौँ क्या। अब त्यो हामीले छुन त पाइँदैन चक्रपथ आयोजना, हाम्रो माताहतमा त छैन। अनि त्यहाँभित्रको फोहोर त फेरि त्यो गाडीमा लागेर तपाईँको यहाँभित्र पनि आउँछ। अनि हामी त्यो सफा गरेको गरे, हामी त्यो पानी लगाएको लगाए, हामी त्यो टल्काएको टल्काइ, अनि उसका कारणले गर्दाखेरि हामीले गाली खानुपर्ने भयो। मेयर साहबले त्यो त्यत्तिकै लेखेको स्ट्याटस होइन नि।
होइन, तर काठमाडौँ चाहिँ ब्रिदेबल बनाउनु भएको छ। तपाईँ हिजो ललितपुर जानु हुँदै भक्तपुर जानुभयो होइन,
होइन, म हिजो ललितपुर गइनँ, म हिजो टिकाथली हुँदै सिरुटार गएको,
टिकाथली हुँदै सिरुटा जानुभयो। तर त्यहाँ अहिले त काठमाडौँभन्दा चाहिँ त्यता सास फेर्न गाह्रो छ नि, तपाईँले याद गर्नुभयो?
अलिकति ललितपुर छोएँ।
यो सूर्यविनायक एरिया नगएर अलि तपाईँले याद गर्नु भएन होला।
होइन, यो त अब अहिले त अस्तव्यस्त छ नि, बाटो त्यस्तै छ, पानी पऱ्यो।
बाटो त्यस्तै अस्तव्यस्त छ। प्लटिङ, तपाईँको प्लटिङ रोक्नको लागि यहाँ सूर्यविनायक नगरपालिकाले चाहिँ जथाभावी डोजर आतङ्क बन्द गराउनको लागि विज्ञप्ति जारी गरेको छ, तर डोजर रातभरि चल्छ होइन। अनि त्यहाँको धुलो पनि आइरहेछ, इँटा भट्टा निर्वाध रूपमा चलिरहेका छन्। अहिले त झनै झनै
देश साँच्चैकै विकास हुने हो भने काठमाडौँको मेयर जस्तो सबै ठाउँमा चाहिन्छ, अनि मात्र विकास हुन्छ।
अनि तानाशाही भए काठमाडौँका मेयर तानाशाही पथमा लागेका छन्, यिनी एकदमै चाहिँ यो टोटलिटेरियन भए भन्दैछन् कि।
मैले त्यो एउटा कुरा के बुझेँ,
अस्ति लगेर धुलो एक ट्रक उपारिदिने, कहिले सिंहदरबारभित्र फोहोरको गाडी पठाइदिने, कहिले पेरिस डाँडामा पठाउने भन्ने पनि सुने कि केही विज्ञहरूले चाहिँ, अलिक बौद्धिक व्यक्तित्वहरूले चाहिँ।
जो त्यो फिल्डमा बसेको छ नि, जसले त्यो काम गरेको छ नि, त्यसलाई मात्र थाहा हुन्छ पीडा। बाहिर बसेर बोल्न एकदम सजिलो छ, बाहिर बसेर भन्न एकदम सजिलो छ।
अनि एक ट्रक धुलो
त्यो सडक विभागलाई त्यो झकझकाएको हो नि, सडक विभागलाई बारम्बार ताकेता गर्दाखेरि नमानिसकेपछि त्यो काम गरिएको हो नि। अहिले तपाईँहरूकोदेखि लिएर हरेक ठाउँमा त्यो मिडियाहरूमा बज्यो, अहिले आँखा खुलेको छ नि।
पनि डिभिजन सडक कार्यालयले त फेरि के भन्यो भने न्यु रोडको सडक काट्न नदिएको कारणले गर्दाखेरि उनले यो बखेडा झिके, यो उतापट्टि तपाईँको चक्रपथ विस्तार आयोजनाको होइन भन्दैछ नि त।
यस्तो नि, न्यु रोडको सडक अस्ति गरेको, त्योभन्दा अगाडि नै तपाईँको पेरिस डाँडामा फोहोर गइसकेको थियो त।
त्यो फोहोरको कुरा त हो, धुलोको कुरा सडक विभाग अगाडि राखे।
त्यही त, धुलोको कुरा त्यो मात्र होइन। तपाईँको एउटा कुरा के हो भने हामी अहिले बसन्तपुर गएका छौँ होइन। बसन्तपुरमा हिजोसम्म पनि तपाईँका सवारी साधनहरू भित्रसम्म लान पाइन्थे। राष्ट्रपतिलाई त्यही बाटो हिँडाइएको होइन, प्रधानमन्त्रीहरूलाई त्यही बाटो हिँडाइएको होइन, नियम बसाइयो भने हुँदो रहेछ भनेर देखाएको होइन।
हो त।
अस्ति जापानको एउटा मन्त्री आउनुभएको थियो, उहाँलाई पनि तपाईँको हिँडाइएको होइन। हामी त्यो नियममा सिस्टममा हुनु पर्यो, कानुन अनुसार हुनु पर्यो। हेर्नुहोस् त, कसै कसैले भनेको सुन्छु, अस्ति म आफैले पनि 15वटा टहरा 15वटा हाने मैले कोटेश्वरमा, नगर प्रहरीसहित हामी सबैजना गएका थियौँ, हान्यौँ। अब तपाईँहरूले यसलाई मात्र हान्नुभयो, ठुलोबडालाई हान्नु भएन भन्ने अब त्यो राजनीति दलमा लागेका मानिसहरूले कुरा काट्न त सजिलो छ। फेरि उहाँहरूले नै देख्नुभएको छ ठुला ठुला ठाउँमा हानेको, उहाँहरूले भिडियो मजाले मेरै अगाडि बसेर हेर्नुभएको पनि छ। तर यसरी आँखा चिम्लिदिनुहुन्छ कि उहाँहरू, तर त्यहाँभित्र त्यसले गर्दाखेरि आगलागी कति भयो, त्यसले गर्दाखेरि सुरक्षा भएको छ कि छैन। अब यहाँ कहिलेकाहीँ कबाडीको कुरा निकालिन्छ क्या, बुझ्नुभयो भएन। अब मैले गएर अस्ति हेरेको तपाईँका यो कार्टुनहरू पनि त्यहीँ, तपाईँका बोराहरू पनि त्यहीँ, शङ्खुमूलमा त एक ठाउँमा तपाईँको आगलागी भएर अर्को घरलाई सुद्धा असर पऱ्यो, बुझ्नुभयो भएन। अनि तपाईँले गरेको कामले अरूलाई तपाईँले असर पार्नु त भएन नि। तपाईँ नियमसम्मत हुनुहोस् है। यो जस्ताका कारणले गर्दाखेरि भोलि यहाँ दुर्घटना भयो भने कसले जिम्मा लिने? खिया लागेको जस्ता तपाईँको त्यत्तिकै राखेको छ, जे मन लाग्यो त्यही गरेको छ, बाटो मिचेको छ, ड्रेन मिचेको छ, जे मन लाग्यो त्यही गर्न दिने भन्नुहोस् त। हो, त्यसैले गर्दाखेरि हामीले सिस्टम बसाउन खोज्यौँ। अब त्यसमा तपाईँका नेता आफन्त, नेताका आफन्त, भक्त को को पर्ने भयो हामीलाई मतलब छैन। हामी भोलि गरौँला नगरौँला राजनीति हामीलाई त्यो सरकार भएको विषय पनि होइन। बुझ्नु भने जनताले आफैले तपाईँको खोज्नु र म आफै जान्छु भन्नुमा धेरै फरक पर्छ क्या। हामीले भनिरहेका छौँ, हामी त सानो एउटा नदी हौँ है, हामी बगिरहेका छौँ, हामीलाई थुन्ने प्रयास नगर्नुहोस्। हामी कसैलाई काखा पाखा गर्दैनौँ, हामी सबैलाई कानुनी दायरामा लिएर आउँछौँ हामीले देखे अनुसारले। हो, गर्न धेरै नै बाँकी छ, किनभने भत्ताभुङ्ग छ, लथालिङ्ग छ, जसलाई जे मन लाग्यो त्यही गरेको छ। यहाँ त फेरि तपाईँको त कुन नेताको म को भनेको छ, कुन नेताको म को, अस्ति मै डोजर हान्दै थिएँ होइन, प्रधानमन्त्री छ मसँग भनेको, जानुहोस् न त प्रधानमन्त्रीलाई फिल्ममा लिएर आउनुहोस्, म त लुकेर त घरमा बसेको त छैन, म त फिल्डमा डोजर हानिरहेको छु, 3 घन्टा भयो यहाँ बसेको, बोलाउनुहोस् न प्रधानमन्त्रीलाई बोलाउने कि उहाँका अर्को मन्त्रीलाई बोलाउने कि बोलाउनुहोस् न।
हो र?
अनि यसरी चलेका छन्। अनि यिनलाई सिस्टममा ल्याउनलाई कति गाह्रो हुन्छ भन्नुहोस् त। अनि हामीले गरेका काम अब त्यहाँ त पार्टीका कोही न कोही त पर्छन्, अनि परिसकेपछि कसरी हुन्छ नि हामीलाई हामीप्रति एट्याक, मलाई यता एकातिरबाट एट्याक, मेयर साहबलाई एकातिरबाट एट्याक, अर्कोलाई एकातिरबाट एट्याक। हो, त्यसैले गर्दाखेरि हामी त्यो युवराजी निरन्तर आफ्नो काममा लागेका छौँ, सेवा नै सबैभन्दा ठुलो धर्म भनेर अगाडि बढेका छौँ। अब यो काम गर्दाखेरि जनताले मूल्याङ्कन गरेका छन्, अब यी पार्टीका यिनले मूल्याङ्कन गर्छन् गर्दैनन् त्यो उनको कुरा हो, तर हामी ती निरन्तर यसलाई चाहिँ तपाईँको काम गरेर अगाडि बढाउँदैछौँ।
होइन, मेयर साहबले जुन त्यो फोहोरको एक ट्रक फोहोर जुन बम्पर उपहार मन्त्रीज्यूलाई पठाउनु भयो, यद्यपि त्यो फोहोर चाहिँ मन्त्रीज्यूकै क्वार्टरतिर पठाइदिनु पर्थ्यो, त्यो धुलो मन्त्रीज्यूकै क्वार्टरतिर पठाइदिनुपर्छ भन्ने पनि माग आयो होइन। तर उहाँले के लेख्नु भएको छ भने यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन, जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु माया सम्झेर भन्नुभएको छ होइन। जनताले मात्रै खाँदा यो राम्रो देखिँदैन भन्दाखेरि यतिको चिन्ता गरिदिने अरू मेयर भइदिएदेखि है कस्तो हुन्थ्यो?
हो नि,
मेरो नगरपालिकामा यो जनताले धुलो खाएर भट्टाको धुलो खाएर चाहिँ जनतालाई क्यान्सर लाग्यो, फोक्सोको रोग लाग्यो भन्ने सोचिदिएको भए त्यो भट्टा व्यवसायलाई पनि पठाइदिए हुन्थ्यो।
म गएँ त अस्ति बाटोमा चिप्लेर लडेको, त्यही त तपाईँलाई भने त 753 स्थानीय तहमा यस्तै मेयर हुनुपर्छ भनेर त्यतिकै भनेको होइन नि त, बुझ्नु भएन? किनभने तपाईँको
अनि यतिको चित्त भनौँ न, जनप्रतिनिधि भएर जनताको प्रति यतिको चित्त दुख्ने कोही अरू मेयर भइदिएदेखि त कति आनन्द हुन्छ क्या है।
त्यही त देश बन्थ्यो, त्यही भएर त सबैभन्दा जनताले रुचाएको पात्रमा बस्न सफल हुनुभएको छ। त्यो त्यत्तिकै गरेको होइन, हामी त यहीँभित्र बसेका थियौँ, हामीसँग सरकार भएको विषय पनि थिएन, तर त्यहाँका जनताले ती अब जुन कुराहरू पाउनु पर्ने थियो, हेर्नुहोस् त कर, हेर्नुहोस् त कति तिर्नुपर्छ, 240% भन्दा बढ्ता तपाईँको गाडीको कर तिर्नुपर्छ, वर्षै पछि कर तिर्नुपर्छ, त्यहाँका पसलदेखि लिएर त्यहाँका भाडाहरूको कर तिर्नुपर्छ। जनता बाँच्न नसक्ने अवस्थामा पुगिसके त्यो बाटाका कारणले गर्दाखेरि। त्यो हेर्दाखेरि पो एउटा बाटो बनेन है भने जस्तो देखिएको छ, तर त्यो बाटोले त्यो कति ठाउँमा असर गरेको छ भन्ने कुरा त त्यहाँ जोडेर गइसकेपछि र त्यहाँ पुगेपछि थाहा हुन्छ। मान्छेका स्वास्थ्यका कुरा, मान्छेका रोजगारका कुरा, मान्छेका पसलका कुरा, मान्छेका दुर्घटनाका कुरा, गाडीका कुरा, जामका कुरा, अफिस टाइममा पुगिँदैन, हरेक कुरा जोडेर आउँछ नि। अनि उहाँहरू पो 8 करोड 10 करोडको भनेको जस्तो ल्यान्ड क्रुजर प्राडोमा सर र एसी खोल्दै सेक्युरिटी राख्दै खाल्टाखुल्टी पनि त्यो गाडीले त थाहा पाउँदैन रहेछ फेरि, अनि मजाले चढ्दै हिँड्नु भएको छ। अनि जनताको बिचरा के ध्यान भने उहाँहरूलाई हो। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले यो बुझ्नुपर्छ, यो कुरा तपाईँहरूले थाहा पाउनुपर्छ भनेर थाहा नभएको त होइन, यी नेताहरूलाई थाहा त सबै छ, यी थाहा पाएर बुझ पचाएका हुन्। सुतेको मान्छेलाई उठाउन सकिन्छ, सुत्दै नसुतेको मान्छेलाई उठाउन सकिँदैन। कमसेकम यो त्यहाँ लगेर फाल्यो भने यिनीहरू कहाँ खोल्छन् भनेर मेरो साथी त्यहाँ लगेर फालिदिनु भयो।
होइन, तर मेयर साहबले पटक पटक दुस्साहस गरिरहनु भएको छ क्या, को को जुत्न आउने हो आए हुन्छ भनेर फोहोरको त्यो ट्रक पठाउँदा पनि उहाँले लेख्नुभयो होइन। तुरुन्तै सरकारले चाहिँ महानगरका कर्मचारीलाई छोड्न बाध्य भयो।
चारवटा ड्राइभरले
यसपालि पनि उहाँले त्यस्तै गरी चाहिँ होइन दुस्साहस गर्नुभएको छ। अब दुस्साहस भनौँ कि साहस भनौँ सर यसलाई, तर यिनीहरू चुइक्क बोल्न सकेका छैनन्, नाम लिएर चाहिँ चुइक्क बोल्न सकेका छैनन्।
यिनी बोल्यो भने यिनीको राजनीतिक भविष्य सकिन्छ।
तर बालेन शाहले त स्ट्याटस लेख्नुभयो नि यो सरकार मलाई मार्न चाहन्छ अरे भनेर, के हो सर यो कुरा?
त्यही त यी राजनीति होइन। एउटा कुरा के हो भने काम गर्ने मान्छेलाई त अगाडि बढ्नै दिँदैन नि यहाँ।
त्यो त हो।
धाक धम्की लोभ लालच हरेक कुराहरू देखिन्छ नि। हामी त त्यो कुरामा अडिग भएर बसेको कारणले गर्दाखेरि होइन यो कुरा भनेको यसरी लानुपर्छ, काम गर्नुपर्छ। जनप्रतिनिधि भएर आइसकेपछि यहाँ त तपाईँको फेरि आफ्नो मात्र कार्यकर्ता हेर्ने, आफ्नो मात्र ठाउँमा लगेर बजेट हाल्ने, त्योभन्दा बढ्ता परिपाटी छैन नि त यहाँ। हो त्यसैले गर्दाखेरि अब तपाईँको यस्ता कुराहरू आइरहन्छन्, तर यस्ता कुराहरूलाई हामीले ती जवाब भनेको कामबाट दिइरहेका छौँ।
अब के मन्त्रीज्यूले त खै सुरु हुन्छ सुरु हुन्छ भन्दै हुनुहुन्थ्यो हिजो प्रतिक्रिया दिँदाखेरि होइन। अब यो उहाँले फेरि बालेनजीलाई चाहिँ उहाँ त जान चाहनु भएन, धुलोको प्रसङ्गमा जान चाहनु भएन, तर हामीले आन्तरिक स्रोत जुटाएर भए पनि हामी काम सुरु गर्छौँ भन्नुभएको छ।
मैले त्यो अर्को क्वेसनमा त धेरै जान पनि चाहनु भएन उहाँ।
हेर्नुहोस् यो आयोजना चक्रपथ सुधार आयोजना दोस्रो फेज कलङ्की महाराजगञ्ज 2012 डिसेम्बर 18 मा ठेक्का लागेको रहेछ। सक्नुपर्ने मिति 2015 अप्रिलले होइन,
एउटा रुख काट्न 5 वर्ष लाग्यो त्यहाँ।
एउटा रुख काट्न
मैले फेरि यो भनिरहँदाखेरि रुख काट्नुपर्छ भन्नु खोजेको होइन, एउटा रुख काटिसकेपछि 5वटा रुख लगाउनुपर्छ, 10वटा लगाउनुपर्छ, त्यो एउटा ठाउँमा छ। त्यो त मैले बोलेको होइन, फास्ट ट्र्याकको बाटोमा तपाईँको आर्मीको चिफले बोल्नुभएको होइन संसदीय समितिमा।
हो त, उहाँले बोल्नुभयो नि।
अनि दोष जति बिगारे जति त सबै तपाईँहरू, अनि त्यसपछि दोष जति त हामीलाई लगाउने भनेर बोल्नु भएन।
होइन, ठेक्का लागिसके पछाडि त सरकारले त्यहाँ चाहिँ अरू अरू ठाउँमा त क्याबिनेट डिसिजन गरेर त्यो ललिता निवासै चाहिँ बेच्न दिन्छन् होइन, अनि त्यहाँ चाहिँ दिन नमिल्ने भने
खै अब यिनीहरू तपाईँले देखिरहनु भएको छ त फ्लाइओभरको कुराहरूमा पछि के मिलेन भनेर ग्वार्कोकै कुराहरू फेरि दोहोरिएर आयो।
त्यो त डिपिआरै नमिल्ने नि। अब ठेक्का दिएको कस्तो कम्पनीलाई छ पहिला त्यो विचार गर्नु।
अब अहिले मेलम्चीको हालत त्यही छ, ठाउँ ठाउँमा पाइप फुटेर अवस्था त्यस्तै छ, अगाडि पानी आउँछ पछाडि पानी नै जाँदैन, जे मन लाग्यो त्यही गरेका छन् युवराजी। त्यो जब तपाईँ फिल्डमा गहिरेर लाग्नुहुन्छ, डिपली लाग्नुहुन्छ, जनतासँग भिज्नुहुन्छ र यिनीहरूले गरेका काम बल्ल तल्ल यिनीहरूले गरेका काम देख्नुहुन्छ नि, अस्त व्यस्त बनाएका छन् यिनीहरूले। यो अवस्थामा छ। त्यो बन्ने होइन कि त्यो बनेर धेरै कमिसन चाहिँ कसरी खाने भनेर त्यतातिर लागेका छन्।
अनि मेलम्चीले त सबै बल्ल बल्ल पिच भएको, भर्खर पिच भएको, यही हेर्नुहोस् न थापा गाउँको बाटो फुटाइदियो,
भित्रको बाटो मैले देखेँ,
यहीँ बाहिरको बाटो रोडकै बाटो पनि बिजोग छ।
बाहिर भित्र सबै यो बाटो पिच हुन लाग्यो भनेपछि पहिले जानकारी लिएर त्यो पहिले तपाईँको मर्मत गर्नुपर्ने होइन, पहिले बनाउनु पर्ने होइन।
अब त्यो फेरि
के समन्वय मिल्न नसकेको कारण के हो सर? यो जहिले पनि समस्या यसमै आउँछ क्या।
यस्तो नि,
अब विद्युत प्राधिकरणले पनि खनिदिरहेको छ, हेर्नुहोस् है, त्यहाँ अहिले यतापट्टि खन्न थालेको रहेछ।
मेयर साहबले धेरैचोटि विभिन्न विभागका मानिसहरू राखेर जो यससँग सम्बन्धित हुन्छन्, चाहे तपाईँका विद्युतका, चाहे तपाईँका टेलिकमका, चाहे तपाईँका मेलम्चीका, हरेक कुराहरू जोडेर राख्दाखेरि पनि यो अहिले तपाईँले देखिरहनु भएको छ त्यो 4-5वटा ठाउँमा को कोले खनिरहेको रहेछ। हिजो तपाईँको त्यो मिसिनसहित तपाईँको काठमाडौँ महानगरपालिका राजजीको अफिसमा लगिरहेको देखाएको थिएँ मैले।
ए कारवाही गर्न पाइन्छ होइन महानगरपालिका?
कारवाही गर्नै पऱ्यो त, के गर्ने
अब त भगाभग कारवाही गर्नु पऱ्यो क्या। अब पिच गर्ने महानगरपालिकाले, अनि फेरि उहाँ रामकुमारजीले आरोप लगाउनु भएको छ 32% पनि छैन पुँजीगत खर्च भन्नुभएको छ, के हो अघिल्लो वर्ष?
होइन। यो ती तपाईँ के हो भने त्यो जनताले छुट्याउँछन्, जनताले मूल्याङ्कन गर्छन् हामीले के गरेका छौँ र कसो गरेका छौँ भनेर। मैले त्यो आजकल यो राजनीतिक दलहरूले के बोल्छन् हामीप्रति भन्दा पनि हामीले चासो दिने भनेको जनताको लागि हो, जनताको लागि काम गर्ने हो।
होइन, यस्तो हो, फ्याक्ट्स एन्ड फिगर्स चाहिँ के हो भन्ने कुरा मात्रै बुझ्न खोजेको। उहाँले 32% पनि छैन पुँजीगत खर्च भन्नुभयो, बरु सङ्घीय सरकारले 80% गर्छ भन्नुभएको छ होइन।
सुन्नुहोस् न, 80% खर्च गर्दाखेरि कति पर्सेन्ट खाँदा रहेछन् त्यो पनि भन्नुभएको हुन्थ्यो नि उहाँले, त्यो पनि सँगै लिएर जानुभएको हुन्थ्यो। स्थानीय तहमा देशैभरि कसका डोजर छन्, कसका ठेदार छन्, त्यो पनि जोडेर लिएर गएको भए झन् राम्रो हुन्थ्यो होला।
होइन, अब बालेनलाई छुन सक्ने हिम्मत यिनीहरूले गर्दैनन् होइन त,
लाखौँ जनता तपाईँको मेयर साहबको सपोर्ट र साथमा छन्।
लाखौँ जनता।
यस, त्यति शुभचिन्तक छन्, त्यति कमाउनु भएको छ।
अन्त एउटा स्ट्याटस, फेरि त्यो स्ट्याटस लाइक गर्ने र कमेन्ट गर्ने त सबै विदेशमा मात्रै छ नि, यहाँ पऱ्यो भने त कोही पनि आउँदैनन् पनि भन्छन् सर।
होइन, विदेश एकछिनको लागि विदेशमा छन् हो, यहाँ पनि छन्, मैले पनि हेरेको छु कतिजनाले के कमेन्ट गरेका छन् भनेर। म पनि मसँग त साथी नै हुनुहुन्छ मेयर साहब होइन, मैले पनि हेरिरहेको हुन्छु। यहाँ पनि छन्, विदेशमा पनि भएका छन्। अब यिनीहरूले बिचरा रोजगार कल कारखाना उद्योग नै सबै ध्वस्त बनाइदिए त अनि नेपालीहरू बिचरा विदेश जानु त स्वाभाविक हो नि, आफ्नो भविष्य खोज्नको लागि, आफ्नो परिवारको लागि केही गर्छु भन्नको लागि जानु त स्वभाव हो। चुनावमा पल्टाइँदैन, विदेशबाट फोन गरेर आफै वडा अध्यक्ष उठेका छन्, आफै वडा सदस्य उठेका छन्, मेयरमा भोट हाल्नुहोस् है भनेर छोराछोरीले कसम खुवाए खुवाएनन्, सुनिलजीहरूलाई भोट हाल्नुहोस् है भनेर कसम खुवाए खुवाएनन्। शक्ति त रहेछ नि, देखियो नि। मैले हेर्नुहोस् अघि हेरिरहेको थिएँ यो कुरा, अब मैले राम्रोसँग पढेको त छैन। हरिवंश र मदन किशन अस्ट्रेलियाको कार्यक्रम थियो रे, के विषयमा बोल्दाखेरि टिकटहरू फिर्ता भयो भनेर आम माफी मागिरहनु भएको दृश्य देखाएको थिएँ।
होइन, कैलाश सिरोयाको विषयमा चाहिँ बोल्नु भएको थियो, रवि लामिछानेले प्रतिशोध साधे भनेर मदन दाईले बोल्नु भएको थियो। उहाँहरूले दुवैजनाले चाहिँ अस्ट्रेलिया पुगेर माफी माग्नु रहेछ।
मैले सुनेको है, मैले त्यो भिडियो हेरेको होइन, अस्ट्रेलियाको कार्यक्रममा टिकटहरू पनि फिर्ता हुन लाएर यो त्यो भन्ने सुने। म फेरि उहाँहरूलाई एकदमै सम्मान गर्ने मानिस हो,
नबोलेको, हामीले अदालतमा विचाराधीन मुद्दामा नबोलेको भए हुन्थ्यो, गल्ती भयो भन्नुभएछ।
मैले भन्न खोजेको। अनि त्यो एउटा विदेशमा भएको त्यो शक्ति होइन। 84मा यसरी नै हरेक घरका परिवार तपाईँका युवाहरू यसरी बाहिर गएका छन्। हामीले यस्तै मानिसहरू सबै अगाडि फिल्डमा आयो भने यिनीहरूका पत्ता साफ हुन्छ कि हुँदैन? कसम खुवाएका छन् युवराजजी, आफ्नै पार्टीका मानिसलाई मेयरलाई भोट हाल्न सकेनन् यिनीहरूले, छोराछोरीले कसम खुवाइदिए हेर्नुहोस् त कति बाध्यतामा पार्थे।
हो त,
कमसेकम परिवर्तन त भएको छ। हो तपाईँको एकदमै भास परिवर्तन आउनको लागि समय लाग्छ, हरेक ठाउँ तपाईँको बिग्रेको छ, टाइम लाग्छ, तर सुरुवात त भएको छ। मैले हिजो के अरे कसले मलाई भनिरहनु भएको छ, मैले टिभी र यो फेसबुक त त्यो चलाउन पाएको थिएन। त्यो पूर्वाधार मन्त्री महावीर रघुवीर महासेठजीलाई सोद्धा, क्वेसन सोद्धा त्यसको बारेमा बिचरा अन्कनै अन्कनै एन्सर दिइरहनु भएको छ भनेर कतिजनाले मलाई बिहान चिया गफमा भन्दै थिए।
रघुवीर महासेठ उहाँले बालेनजीलाई त धन्यवादै दिनुभयो। म त्यो होइन, उहाँले खासै उहाँप्रति कुनै पनि शब्द पोख्ने चाहन्न।
यस्तो नि, अब त्यो नाम टिपेर नाम औलाएर भन्न थाल्नुभयो भने त्यो राजनीति भविष्य सकिन्छ त्यसको। जनता त्यति जागरुक भइसक्यो, जनता त्यति बुझ्ने भइसक्यो। यहाँ धेरैले बुझेका छन् क्या, बुझ्नुभएको भएन। जस्तै काठमाडौँ महानगरपालिकाको मेयर साहबको चुनावको खर्च भनेको 4.5 लाख, मानिसले करोडौँ खर्च गर्छन् होइन चुनावको लागि, करोडौँ करोडौँ गर्छन् होइन। खै त 4.5 लाख 5 लाख पनि चुनाव सकाएर जितेर देखाइदिनु भयो त।
अनि फेरि यस्तो के अब हेर्नु न, यहाँ अहिले छ नि कैलाश सिरोया र रवि लामिछाने प्रकरणमा तपाईँले देख्नुभयो होला, तपाईँकै पार्टीको अध्यक्षज्यू पनि बोल्नु भएको छ होइन, पार्टीको विज्ञप्ति चाहिँ आएको आएन मलाई याद छैन, तर सबै खाले नेताहरू बोलेका छन् होइन, सबै तपाईँको बुद्धिजीवीहरू बोलेका छन्, वरिष्ठ पत्रकारहरू बोलेका छन्, ऊ प्राध्यापक सङ्घ बोल्यो, नेपाल बार बोल्यो होइन, सबैले लोकतन्त्र धरापमा पर्ने भयो, अब यो तानाशाही प्रवृत्ति भयो भनेका छन्। अलिक मुख फोड्न नसकेका मात्रै हुन्, तर अधिकांशको सोचाइ चाहिँ बालेनलाई पनि तानाशाही भयो भन्ने रहेछ। अब भन्यो भने त फेरि त्यो के भन्छ एट्याकमा परिन्छ भनेर चाहिँ मुख खोल्दैनन्। रविलाई चाहिँ अलिअलि हिम्मत गरेर सबैले अलि एकैचोटि पेलौँ भनेर पेलिरहेछन्, तर बालेनलाई पनि उनीहरूको भित्री सोचाइ के रहेछ भने उनी पनि टोटलिटेरियन हुन खोजिरहेछन्, उनी पनि होइन तपाईँको तानाशाही प्रवृत्तिमा जान खोजिरहेछन् भन्छन् कि।
तानाशाही भनेको कस्तो हो, काम भनेको कस्तो हो, विकास भनेको कस्तो हो, के कानुनै सबैलाई मिच्न दिने हो भने त्यही भन्नु खोज्नुभएको भने ठिकै छ।
ऊ बालेनलाई कानुन लाग्दैन भन्छन्,
ए सार्वजनिक जग्गा खानलाई त कानुन लाग्दैन रहेछ, ललिता निवास खानलाई त कानुन लाग्दैन रहेछ, नेपाली जनतालाई आम तपाईँको त्यो जसले त्यति माथिसम्म पुरा तिनलाई नै बेच्नेलाई त कानुन लाग्दैन रहेछ। विभिन्न ठाउँमा विभिन्नका काण्डहरू आइरहेछन्, तिनलाई त तपाईँको छानबिन हुँदैन रहेछ, कानुन लाग्दैन रहेछ।
गिरिबन्धुलाई लाग्दैन होइन?
त्यही त सबैलाई मेयर साहबले त लेख्नु भएको छ त, 100वटाको लिस्ट निकाल्नु भएको छ त
100वटा लिस्ट उहाँले त कस्तो निकालिदिनु, कसैले फेरि सबले लुकाएर राखेन न। एक नम्बरमा त केपी ओली ट्रस्ट रहेछ, त्यो सट्टा भर्न दिनेमा निवेदन हाल्ने त एक नम्बरमा।
हो। अनि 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 उहाँहरूलाई त लाग्दैन कसैलाई पनि, हामीलाई मात्र हो। देशका खोला नाला बेच्नेलाई लाग्दैन, देशका भूमि बेच्नलाई लाग्दैन, राजनीतिबाट अकुत सम्पत्ति कमाउनेलाई लाग्दैन, भ्रष्टाचार गर्नेलाई लाग्दैन। मैले तपाईँलाई योभन्दा अगाडि मिडियामा पनि भनेको थिएँ, संसदीय समितिमा प्रेमकुमार राईले बोल्नु भएको होइन, अधिकांश नेताका सम्पत्ति सबै डिलिङ विदेशमा हुन्छ भन्नुभएको होइन, अनि तिनलाई लाग्दैन। अनि हामीले त के गर्यौँ, ए सार्वजनिक जग्गा नखाओ है, नमिच है, सुन्दर सफा हराभरा काठमाडौँ बनाउनु पर्यो है, हामी कानुनलाई टेकेर काम गरिरहेका छौँ है भन्दाखेरि चाहिँ हामी चाहिँ तपाईँको तानाशाह
तर सुन्नु, यो देशमा राम्रो गर्ने नि बीपीले प्रजातन्त्रको लागि बीपीले कति लड्नुभयो के गर्नुभयो त्यो आफ्नो ठाउँमा होला, तर त्यस पछाडि पनि उहाँ त तपाईँको जननिर्वाचित पहिलो प्रधानमन्त्री हो नि, होइन त?
हो।
उहाँको जिन्दगी नै यस्तो रोलर कोस्टरमा हालियो कि उनले लगभग लगभग उनी बाँचुन्जेलसम्म चाहिँ त्यो कष्टकर जिन्दगी नै बाँच्नु पऱ्यो। त्यस पछाडि मदन भण्डारी हेर्नुहोस्, उनले कृष्णप्रसाद भट्टराई जस्तो दिग्गज नेतालाई हराएर उनी चर्चाको शिखरमा आएका, राजालाई समेत तपाईँको श्रीपेच खोलेर चुनाव लड्न आऊ भनेर ललकारेका मान्छे, उनको जिन्दगी कसरी गयो हेर्नुहोस् त।
तिनको ब्याज त अहिले यिनीहरूले खाइरहेछन् त, तिनका नामको ब्याज अहिले यिनीहरूले खाइरहेछन्।
राजा वीरेन्द्र सबै नेपालीका प्रिय राजा थिए, उनको के भयो? त्यसकारण डर लाग्न थाल्यो क्या, बालेन रविहरू पनि अब कतै होइन शिकार पो हुने हुन् कि भन्ने डर लाग्न थाल्यो नि सर।
यी राम्रा मानिसहरूको नाम बेचेर अरूले खाइरहेका छन्। अनि यस्तो हो, अब अधिकांश मान्छेले त्यो धारणा राखेका छन्, राख्दै नराखेका होइन। राम्रो मानिसहरू तपाईँहरूलाई यहाँ टिक्न दिँदैनन्, तपाईँलाई लखेट्छन्, तपाईँहरूको विरुद्धमा जे पनि गर्न सक्छन् भन्ने कुरा आइरहेका छन्। अब यो कुरामा चाहिँ अहिले जनता पनि सचेत छन्, जनता पनि बुझ्ने भएका छन्। जनताको सपोर्ट र साथ छ। जनताको सपोर्ट र साथ भएन भने त अरू कसले सपोर्ट र साथ दिएछ भन्नुहोस् त? शक्ति भनेको त्यही
हो नि, तर 24 घन्टा जनता त हुँदैनन्, फेरि के गर्ने?
होइन, त्यो हुँदैनन्।
यिनीहरूले त चाहे पनि जे पनि गर्दो रहेछ भन्ने देख्नु भएन भने अहिले पनि यत्रो धेरै कराइरहेका छौँ हामी, यत्रो धेरै जनताहरूले चाहिँ तपाईँको वार्निङ दिइरहेका छन्, तर उनीहरू भित्रभित्र त प्रत्येक दिन सेटिङ लुटिङ भइरहेछ।
होइन, त्यो यस्तो हो, त्यो अलि अधिकांश लुट्नेहरूको धेरै समूह भएको भएर त्यो भइरहेको हो। हामी जस्ता मानिसहरू अलिकति सङ्ख्यात्मक रूपमा अलिक धेरै भयो भने त्यो त बन्द हुन्छ, हामी बन्द गराउँछौँ। त्यति हिम्मतका साथ हामी पनि फिल्डमा आएका मानिस हौँ नि। किनभने हामी घरमै पढेर बस्नको लागि, लुकेर बस्नको लागि, टिभी हेर्न, कोठामा गफगाफ गर्न मात्र राजनीतिमा आएका मानिस त पक्कै पनि होइनौँ। हामी पनि फिल्डमै छौँ। तपाईँले देखिरहनु भएको छ काठमाडौँमा लगातार एक वर्षदेखिबाट कन्टिन्यू डोजर हान्ने ठाउँमा हरेक ठाउँमा उपस्थिति भएको छु। अहिलेदेखिबाट भने यस्तो मानिसले जित्नुपर्छ भनेर सबैभन्दा अगाडि फ्रन्ट लाइनमा बोल्दै हिँडेको छु। एउटा पार्टीमा छु, एउटा पार्टीमा हुँदैमा अर्को मानिसले राम्रो गरेको कुरा हामीले प्रशंसा गर्न नसक्ने, भन्न नसक्ने, हामीले त्यही पढाएको हो बुवा आमाले, गुरुले त्यही शिक्षा दिएको हो। म त हेर्नुहोस् न, काङ्ग्रेसमा राम्रो भएको मानिसलाई पनि अस्ति चन्द्र भण्डारीलाई सम्मान गऱ्यौँ हामीले। हामी त राम्रो मानिस जो छ भने त्यसलाई सम्मान गर्नुपर्छ, सपोर्ट दिनुपर्छ, साथ दिनुपर्छ भन्ने अगाडि हिँडेका मानिसहरू हौँ। त्यसैले गर्दाखेरि मेरै मात्र ठिक, मेरै मात्र राम्रो, अरू ती गलत भन्नाले गर्दाखेरि आज देश यो अवस्थामा पुग्यो होइन। अनि अरूमा भएका राम्रोलाई गुण देख्नु पर्दैन। म त हेर्नुहोस्, जुनै पार्टी होस्, जुनै व्यक्ति होस्, देश र जनताको लागि यदि काम गर्ने छ भने खुलेर प्रशंसा गर्छु। मैले भोग्नु पर्ने के छ, मैले देख्न पर्ने के छ, म त्यो डराएर हिँड्ने मानिस पनि होइन। म यति हिम्मतका साथी अगाडि आएको मानिस हुँ। त्यसैले गर्दाखेरि त्यो हेर्नुहोस् न, 2 वर्ष भयो अस्ति वैशाखको लास्टमा आएर तपाईँको स्थानीय तहको 2 वर्ष भयो, अगाडिदेखिबाट अहिलेसम्म कन्टिन्यू कुनै कुरामा मैले मेरो कम देख्नु भएको छ तपाईँले? राम्रो मानिसलाई हामीले सपोर्ट साथ दिनुपर्छ भनेर हामीले प्रमाणित गरेर देखाएनौँ। अहिले अरूले पनि बुझ्न थाले, अरू पनि जोडिन थाले। हिजो हामीले बेसमेन्ट पार्किङ खोलेका मानिसहरू तपाईँहरू हामीलाई मात्र हान्न लाउनु भयो क्या हो, हामीलाई मात्र उठाउन लाउनु भयो क्या भन्नुहुन्छ। अहिले हाम्रै अभियानमा जोडेर हिँड्नु भएको छ, हामीसँग सहकार्य गरेर हिँड्नु भएको छ। होइन रहेछ, तपाईँहरूले हामीलाई मात्र होइन, ठुला सानादेखि लिएर सबैलाई, मध्यम वर्गदेखि लिएर सबैलाई कानुनी दायरामा ल्याउन खोज्नु भएको रहेछ भने अहिले हाम्रो प्रशंसा गर्दै हिँड्नु भएको छ, हामीसँग जोडिएर हिँड्नु भएको छ भने कमसेकम राजनीति सेवामा लानु पर्थ्यो क्या युवराजी। अब हामी ती राजनीतिलाई सेवातिर लान खोजेका छौँ। अब हामीले सेवातिर लान खोज्यो भने कतिका त मुख बन्द हुने भयो नि त युवराजी।
हो नि।
अनि मुख बन्द हुने भएपछि त अनि त्यसपछि तपाईँको मिडियातिर अथवा अर्को कसैको मिडियामा आएर हाम्रो विषयमा बोल्नु पर्यो, कराउनु पर्यो, यसले यो गरे भन्नु पर्यो, त्यो गरे भन्नु पर्यो। फेरि नेपालमा सजिलो छ, प्रमाण केही चाहिँदैन, बोल्दै पुग्छ यहाँ।
प्रमाण त केही नचाहिने रहेछ मिडियामा।
यहाँ फ्याट फ्याट बोल्दै हुने रहेछ,
मिडियामा आरोप लगाउने प्रमाण केही नचाहिने रहेछ।
केही नचाहिने रहेछ।
यो अमेरिकाको, यो भारतको, यो कसको दलाल, कसको एजेन्ट, कसको के, कसको के,
होइन, हरेक कुरामा प्रमाण कसैको पनि नचाहिने रहेछ।
केही नचाहिने।
फेरि यहाँ फेरि गाह्रो छ। फेरि अब भ्रष्टाचार हुने, भ्रष्टाचार गर्ने नेता, ठुला नेताले फेरि प्रमाण खोज्छन् भनेर अर्को मान्छे राखेको हुन्छ, उसँग भेटेको हुँदैन, फेरि पैसा लेनदेन उसँग हुँदैन, अर्कोसँग हुन्छ, अनि त्यससँग कसरी भेट्ने फेरि?
अनि फेरि सेटिङ कस्तो हुँदो रहेछ, फेरि सेटिङ कस्तो हुँदो रहेछ भने नि सर, बडो इन्ट्रेस्टिङ कुरा। एउटाले चाहिँ बडा खुलासा भनेर दैनिक पत्रिकामा छापिदिन्छ है झुटो कुरा, अनि त्यस पछाडि अरू नेताहरूले त्यसलाई प्रमाण भनेर बोकेर 24 घन्टा त्यसलाई प्रमाण मानेर अनिखेरि ऊ सङ्घीय संसदमा नि त्यही प्रमाण, अदालतमा पनि त्यही प्रमाण हुँदो रहेछ सर।
होइन, एक पक्षले त्यो सबैभन्दा ठुलो प्रमाण त्यही हो कि भनेर बोकेर जान्छ, त्यसको विरुद्धमा त्यो मन नपर्नेले फेरि अर्को निकाल्छ नि, अनि अर्को निकाल्ने फेरि त्यो बोकेर जान्छ क्या।
अदालतमा प्रधान न्यायाधीशले फैसला गर्दाखेरि पनि तपाईँको हेरेर त्यो पत्रिकाको कटिङ हेरेर चाहिँ न्याय के भन्छ फैसला गर्ने त।
त्यही त देश आज यो अवस्थामा पुग्यो। यस्ता मानिसहरूको हातमा भएले गर्दा त तपाईँ हामीले दुःख पाउनु पऱ्यो युवराजजी,
त्यही त छक्क छक्क परेको छ कि। अनि सुन्नु सर, अब रविको केसमा तपाईँको चाहिँ स्ट्यान्ड कहाँ हो त सर?
धेरै गाह्रो छ।
जस्तो कैलाश सिरोहीलाई पक्राउनु चाहिँ प्रेस स्वतन्त्रतामाथिको हनन हो कि होइन?
मेरो ती यस होइन त्यो ती अब होइन, मैले तपाईँलाई एउटा कुरा यति मात्र भने, उहाँको केस प्रेससँग जोडिएको विषय होइन।
मैले एकदम छोटकरीमा मात्रै सोधेँ।
उहाँको केस भनेको मैले अहिलेसम्म जतिसम्म सुनिरहेको छु, जतिसम्म बुझिरहेको छु, जतिसम्म तपाईँले अदालत अगाडि आयो र अदालतले गिरफ्तारी गर्नको लागि पुलिसलाई स्वीकृति दियो, प्रहरीलाई स्वीकृति दियो, त्यसैले गर्दाखेरि चाहिँ मैले नागरिकताको केस भनेर सुनेको छु र बुझेको छु। त्यसैले गर्दाखेरि यो प्रेस स्वतन्त्रतामाथि कसरी हमला भयो मेरो प्रश्न छ। अनि एक अर्को कुरा फेरि उहाँ पत्रकारितासँग जोडिएको मानिस होइन, उहाँ त्यो कान्तिपुरको ओनर हो।
व्यापारी हो।
उहाँ कलम चलाउने पत्रकार पनि होइन, इन्टरभ्यू लिने पत्रकार पनि होइन। त्यो हिसाबले गर्दाखेरि यो केससँग जोडिएको बिल्कुल अर्को केस भएको भएर यो प्रेसमाथिको हमला भनेर जसले भनिरहेको छन् त्यो चाहिँ गलत हो जस्तो लाग्छ।
हस् सुनिल सर, समय समाप्तको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।